नमस्कार, के तपाईलाई चाहिँ वेट बढे जस्तो लाग्छ या घटे जस्तो लाग्छ? के काममा चाहिँ रुचि लागिरहेको छैन, खाना रुचिरहेको छैन, अरूहरूको तुलनामा चाहिँ तपाईलाई चाहिँ धेरै गर्मी लाग्नु, धेरै चिसोहरू लाग्नु, जिउ सुने जस्तो लाग्नु, यदि त्यस्तो छ भने तपाईलाई चाहिँ थाइरोइड हुन सक्छ। म डाक्टर सुशील आज तपाईहरूलाई चाहिँ थाइरोइडको बारेमा केही जानकारी गराउँछौँ। थाइरोइड भनेको के हो, यो कति प्रकारको हुन्छ, यसका लक्षणहरू के के हुन् र चाहिँ यो कसरी हामीलाई थाहा हुन्छ कि थाइरोइड भएको छ र चाहिँ अब कसरी यसको उपचार गर्ने। थाइरोइड भनेको के हो भने चाहिँ यो एक प्रकारको ग्रन्थि हो जुन कि हाम्रो शरीरमा चाहिँ विभिन्न प्रकारको ग्रन्थिहरू छन्, तीमध्ये थाइरोइड पनि एक प्रकारको ग्रन्थि हो। यो बटरफ्लाई साइजको चाहिँ हाम्रो घाँटीको बिच पार्टमा हुन्छ। यसको कामहरू धेरै काम छ, त्यो मध्ये चाहिँ यसले चाहिँ हार्मोन रिलिज गर्ने धेरै काम छ, त्यो मध्ये चाहिँ यसले चाहिँ हार्मोन रिलिज गर्ने गर्छ। हार्मोन चाहिँ T3 र T4 निकाल्नुहुन्छ। त्यो T4 र T3 को काम चाहिँ के हो भने हाम्रो शरीरको बेसल मेटाबोलिजमलाई चाहिँ रेगुलेट गर्ने काम गर्छ। यो यसलाई चाहिँ रेगुलेट चाहिँ कसरी गर्छ भने TSH नामको चाहिँ जस्तै पिट्युटरीले चाहिँ निकाल्ने काम गर्छ TSH hormone, त्यसले चाहिँ regulate गर्ने।
Ever wondered how the thyroid gland, a small but crucial organ in your neck, can impact your whole body?
यो भिडियोमा चाहिँ अब त्यति जान्नु पर्दैन, तर पनि अब चाहिँ खासै यो भिडियोमा त्यति जान्नु पर्दैन।
Located just below your Adam's apple, the
प्रकारहरू हाइपरथाइरोइडिजम र हाइपोथाइरोइडिजम हुन्छ। हाइपोथाइरोइडिजममा चाहिँ T3 T4 चाहिँ कम हुन्छ र चाहिँ TSH बढेको हुन्छ। यसका कारणहरू चाहिँ आयोडिनको कमी भयो, अर्को चाहिँ मेडिसिनमा चाहिँ एन्टी हाइपरथाइरोइडिजम ड्रग्सहरू भयो, अर्को चाहिँ स्ट्रेस, जेनेटिक पनि हुनसक्छ, अटोइम्युन डिजिजहरू, अर्को चाहिँ ह्यासिमोटो डिजिज भन्छ, अर्को चाहिँ तपाईँले चाहिँ सर्जरी, यदि थाइरोइडको सर्जरी गरेको छ, अर्को चाहिँ पोस्ट रेडिएसन, अर्को यो चाहिँ खास गरी चाहिँ मेलको तुलनामा चाहिँ फिमेलमा चाहिँ बढी मात्रामा चाहिँ देखिन्छ यो कुरामा। यसका लक्षणहरू चाहिँ निम्न प्रकारका छन्, जस्तै चाहिँ लाग्नु, वेट बढ्नु, जिउ सुनिनु, अर्को चाहिँ कपाल झर्नु, कब्जियत हुनु, मुटुको चाल कम भए जस्तो लाग्नु, पसिना कम आउनु, अरूको तुलनामा चाहिँ चिसो लाग्नु र महिलाहरूमा चाहिँ महिनावारी चाहिँ समयमा नहुने, इरेगुलर मेन्स्ट्रुएसन साइकल हुनु, अनि चिडचिडापन हुनु, डिप्रेसनमा जानु इत्यादि लक्षणहरू चाहिँ देखिन्छ। अर्को चाहिँ यो लक्षणहरूलाई चाहिँ यदि समयमा चाहिँ उपचार र जाँच गराउनु भएन भने तपाईलाई चाहिँ विभिन्न प्रकारको कम्प्लिकेसनहरू हुन सक्छ, जस्तै मुटुमा पानी भरिनु, जस्तै त्यसलाई हामी चाहिँ पेरिकार्डियल इफ्युजन भन्छौँ, र फोक्सोमा पानी जम्नु जसलाई हामी प्लुरल इफ्युजन भन्छौँ। जाँचहरू चाहिँ गराइराख्नुपर्छ, जस्तै चाहिँ TFT profile भन्छौँ हामी, थाइरोइडको चाहिँ प्रोफाइलहरू चाहिँ गराउनु पर्यो, जुनमा चाहिँ हामी चाहिँ TSH र T3 र T4 को लेभल चाहिँ हेर्छौँ। त्यो चाहिँ अब डाक्टरको सल्लाह अनुसार चाहिँ तपाईँलाई चाहिँ गराउनु पर्यो जाँचहरू, केही जाँचहरू। अर्को चाहिँ के छ भने थाइरोइडको चाहिँ उपचार अनि हाइपोथाइरोइडिजमको उपचार चाहिँ के हो भने ट्याब्लेट लेभोथाइरोक्सिन भन्ने आउँछ, जुन कि तपाईँले चाहिँ डाक्टरको सल्लाह अनुसार चाहिँ औषधि सेवन गर्नुपर्छ। तपाईँले चाहिँ केही दिन औषधि सेवन गर्नु साथै तपाईँको चाहिँ लक्षणहरू चाहिँ कम हुँदै जान्छ र प्रत्येक 2-3 महिनामा चाहिँ तपाईँले चाहिँ रिपिट TFT गराइराख्नुपर्छ। त्यो अनुसार चाहिँ डाक्टरले चाहिँ तपाईँलाई चाहिँ डोजको चाहिँ पेसेन्टहरूले चाहिँ सोध्ने गर्छ, डाक्टर अब हामीले चाहिँ लाइफ टाइम चाहिँ थाइरोइडको औषधि सेवन गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ हामीलाई यो बुझ्नुपर्छ कि यो मेडिसिन होइन, यो हार्मोन हो जुन कि हाम्रो बडीलाई चाहिँ आवश्यकता पर्छ। एउटा उदाहरणको लागि जस्तै हामीलाई चाहिँ बाँच्नको लागि खानाको आवश्यकता पर्छ, त्यसरी नै चाहिँ हाम्रो जिउलाई चाहिँ मेटाबोलिक लाई चाहिँ रेगुलेट गर्नको लागि चाहिँ यो हार्मोनको आवश्यकता पर्छ। त्यसैले चाहिँ त्यति टेन्सन लिनु पर्दैन। त्यो चाहिँ अब तपाईँले चाहिँ नजिकको डक्टर्सहरूसँग चाहिँ सल्लाह लिइराख्नुपर्छ। अर्को चाहिँ के छ भने अब यो औषधिलाई चाहिँ सेवन कसरी गर्ने? यो खाली पेट बिहानै खानुपर्छ।
औषधि सेवन खाली पेटमै गर्नु पर्यो। त्यसपछि चाहिँ तपाईँ चाहिँ आधी घन्टामा खाना खान मिल्छ। यदि अरू मेडिसिनहरू खानु परेको छ भने, जस्तै खानु परेको छ भने त्यसपछि खाना खाएपछि चाहिँ तपाईँ गर्ने यो खाली पेट बिहानै खानुपर्छ। औषधि सेवन खाली पेटमै गर्नु पर्यो। त्यसपछि चाहिँ तपाईँ चाहिँ आधी घन्टामा खाना खान मिल्छ। यदि अरू मेडिसिनहरू खानु परेको छ भने, जस्तै खानु परेको छ भने त्यसपछि खाना खाएपछि चाहिँ तपाईँ चाहिँ एक घन्टा या कि आधी घन्टापछि चाहिँ अर्को मेडिसिनहरू चाहिँ सेवन गर्न मिल्छ। अर्को के छ भने केही कारणवश तपाईँले चाहिँ एक दिन चाहिँ औषधि छुटाउनु भयो, जस्तै चाहिँ तपाईँले चाहिँ बिहानै खाजा खाइसक्नुभयो या कि बिर्सिनुभयो भने चाहिँ अर्को दिन चाहिँ डबल डोज खानुपर्छ र त्यसपछि चाहिँ अर्को दिनदेखि चाहिँ तपाईँ नर्मल डोज अनुसार चाहिँ तपाईँले चाहिँ सेवन गर्न सक्नुहुन्छ। अनि अर्को के छ भने डाइट इन हाइपरथाइरोइडिजम। अब हाइपोथाइरोइडिजममा चाहिँ प्रायः सबैले सोध्छ कि डाक्टर के खानु के खानु मिल्दैन भनेर चाहिँ सोध्नुहुन्छ। तर के छ भने 99% चाहिँ त्यस्तो रिस्ट्रिक्सन फुडको केही छैन कि यो खान मिल्दैन, कहीँ बुकहरूमा पनि त्यस्तो लेख।